खाना खाना बनाइ नै के
फेरि आमा म क्या बनाएँ मैले खाना? आफू रक्सी खाइ आउने, म घाँस काट्न जाने।
कोही बेला मैले
क्या खा क्या त खाइए?
यो भने तैँले यो
क्या भने तैँले? क्या यो बुढो झगडा पानी तेरो।
जा जा हेका त अस्का पाउँछ नि बस्दै जान्छ हेका चाहिँ म त बसपछि खान पाइन्छ।
म पोलो जान्छु। नौकरी छोड्नु यति छोडेर जान्छु यहीबाट म गएँ।
ल जा जा पैसा ल्याउनु सकेन भने हेका त दुःख पक्नु पक कस्ता दुःख पाएर आउँथे सुनिने कुरा।
ए बडा त मलाई टेक्न खाना दियो न, म त आइगएँ।
कहिले कहिले कहाँ गएको थियो टोक्ने तिमी?
पहिलो गएको थिएँ, आइगएँ।
पहिलो गाई आयो है। हो मैले भने यहाँका जस्तो अस्का पाउँछ भने हान्यो
कसरी यहाँ ठाउँ र हान्नाले ढाडभरि निलका निल घाउका घाउ बनाइदियो।
बेसो पिटो म एकैछिन पेटा घरमा त पहिलो बाइन्छ पनि हराइदियो त।
बेसरले पिट्छ।
अब यहाँ के नाइ
अब एकछिन पिटे पनि अघि पछि आउँदा खाना दियो भने यो बाटो खुसी होइजाने। अनि आइगएँ।
त्यो नाक्का छ यहाँ आउने नाक्का छ।
पहिलो गएँ, उहिले मारो अनि यहाँ ठाउँ ठाउँमा चोट लाग्यो अनि आइएँ।
ओहो त्यो बाना नबना नबना त पहिलो गाई चाहिँ राख्दैन छैन, पहिलो गाई चाहिँ राख्छु म।
म त यहीँ बस्छु, म कहीँ जान्न, म जान्न, अब आफ्नो घर छोडी जान्छु।
पहिलो गाई चाहिँ राख्छ जाने रे बानी हुन जाने यहाँबाट यहाँ आउने। ल
नमस्कार वडा अध्यक्षज्यू, म त ओडामा गएको थिएँ, ओडामा नभेटाएर यहाँ घरै बस्नु मारेको छु।
नमस्कार नमस्कार। ए के कामले होला आज?
घरै मलाई मारेको मारे, पिटेको पिटे गर्नु लाग्यो घर बुढाले।
ए कहिलेदेखि हो?
धेरै भइगयो, एक छुट्टै उ छुट्टै गर्छन्। अब कहाँ
तपाईँ बुढा नाम के अरे? नम्बर थाहा छ?
नम्बर होला त त्यहीँ छ कि काहीँ रैमला
के नाम रे? ए रहेछ रहेछ, एकछिन है बोलाउँछु। हेलो रहिमले त्यो यहाँ मेरो घरमा आउनु त, हजुरको श्रीमती यहाँ आउनु भएको छ, के के छलफल गर्ने हुनुहुन्छ। ल चाँडो आइहाल्नु है।
किन बोलाइयो अरूज्यू?
हजुर नमस्कार। होइन यहाँ हजुरको के घरमा झगडा हुँदो रहेछ धेरै, यहाँ
नमस्कार नमस्कार। ल
पिटेको
धेरै पीडित
घरमा यस्तो
पिटै बिहान बेलुका पिटेको पिटै गर्ने अरे क्या
भएर।
मैले पिटे होइन, अलिअलि झगडा पर्यो।
सानोलाई।
झगडा पऱ्यो बित्तिकै तेरा गरेर बस्दै बस्दै म पहिले जान्छु भनेर गयो कि यो उहाँ गयो के मै भन हराम रहेछ, 24 घन्टा रक्सी खाने रहेछ, गुदो गुदै गर्ने रहेछ,
हजुर हजुर हो,
होइन म गएँ छैन।
गुदे गुदे गर्ने रहेछ। मलाई त यहीँ आउँ आफ्नै घर आउँ ठिक छ, बरु तमै ठिक रहेछौ भनेर आएको थिएँ। मैले पहिले गए ल्याउनु लिन्न म सुनेको थिएँ, पहिले गए लिन्न भनेपछि मैले दुई थप्पड लगाएर मैले लखडेको हुँ, म राख्दा पनि राख्दैन।
उहाँलाई सोधौँ उहाँलाई। ए हजुर कहाँ पहिले जानुभएको थियो?
कहाँ गएँ म? माइत घर बसेको थिएँ, माइत गएर बसेको थिएँ,
उहाँ त माइत जानुभयो भन्नुहुन्छ त।
न मैसँग आएर भनेपछि पहिलो गयो कि पिटो म
पहिलो गयो भनेर।
खोइ त प्रमाण, खोइ प्रमाण, खोइ प्रमाण ल्याउनु न पहिलो गएको।
यही त मैसँग भने यो मैले अरू प्रमाण नै
अब दुईजना यहीँ हुनुहुन्छ, एकजना माइत।
के प्रमाण देखाउनु पर्छ त, त्यही पहिलो गयो भने हुन्छ। म त माइत गएको थिएँ,
खोइ प्रमाण देखाउनु, प्रमाण नभए म कसरी भन्ने म यहाँ उहाँ पहिलो जानुभयो।
पहिलो गयो आएँ भने मैसँग भने
तपाईँसँग भन्नुभयो, मसँग त फेरि माइत भन्नुभएको त, खोइ त प्रमाण खोइ त।
तपाईँ यहीँ आफ्नै घर पुरानो घर ठिक छ, उहाँ गोदो
म त माइत गइकन आइरहेको त।
त्यसो भए प्रमाण लिएर आउनु, प्रमाण दुईजना मिलेर प्रमाण लिएर आउनु, नत्र सँगै घर राख्नु।
भनिर मैले दुई थप्पड लगाएर लखटियाउँ मैले।
अब होइन अब घर राख्नु, अब केही प्रमाण देखिएन, अब घरैमा राख्नु, दुईजना मिलेर बस्नु घर। अब
कि मेरो प्रमाण देखाउनु पर्यो कि घर राख्नु त पर्यो त।
कस्तो रौनकको भाइ यो कानुन बिना प्रमाणको
म कहाँ जानु?
ल दुईजना घर जानु, मिलेर बस्नु आनन्दले।
कुराहरू पनि बेकार रहेछ।
अब नआउनु है, फेरि फेरि दुई तिन पटक भइसक्यो तपाईँहरू यहाँ आउनु थालेको।
लौ भयो कि कुरा त साँचा रहेछ त अब यहाँ
अब आनन्द मिलेर बस्नु, धेरै पटक भइसक्यो त, यहाँ टाउको दुखिसक्यो मेरो तपाईँहरू देखेर। मिलेर बस्नु भोलिदेखि।
न तम्रो त त्यही त हाम्रो त घर दुखिया होला।
अब दुख्ने त, अब मिलेर बस्नु पऱ्यो त।
ल
हाम्रो सधैँ पिटिरहने मन हानिरहेको
ल ल जानु जानु, आजदेखि नआउनु होला। अब
न पहिलो गयो भन्यो नि तैँले।
मन हानिरहेको कति दुखी होला।
खोइ प्रमाण छैन केही छैन, ल जानुहोस् अब जानुहोस्।
ल भयो यो बिना प्रमाणको बेकार हुने रहेछ, यो कुरा मात्रै अरिनु हुने रहेछ।
आन्टी नमस्ते।
नमस्ते, काम के हो?
ए अङ्कलसित काम थियो, पैसा लिनु, 4-5 हजार पैसा लिउँला भनेको थिएँ, पैसा यता आएको।
कहाँ घर के हो? अब बट्टा घर छैनन्,
घर मेरो यता पाल्ता हो, टाढा यो यता पाल्तातिर।
अलि पछितिर बट्टा घर आयो भनेपछि अब आयो भएको
ल हुन्छ त, फेरि पछि आउँला। ल अहिले म जान्छु त ल।
अहिले हुन्न।
के रहेछ बड्डी
बसिएको छु, गइकन पैसा दिएको थियो, पैसा माग्न आएको थियो यहाँ,
पैसा दिएको थिएँ कि पैसा माग्न आएको थियो?
पैसा माग्न आएको थियो।
कहाँको?
कहाँ उता टाढा गयो हुन्न थियो। अब को को अब
ओहो त्यो ठगठग बाँड्ने मान्छे होला, त्यसलाई टाल्टुल आउनु त आउने है।
आउने, भोलि आउँछु भने फेरि।
आयो भने टाल्टुललाई अहिले पठाउनु पर्ला, रुपियाँ दिनु जमाना कहाँ छ त अहिले मान्छे ठग दिनु लाग्यो थाहा पाएँ नि।
अब म चाहिँ दिउँला भने पहिला ठिकै बनाइकन।
नै भए पनि आयो भनेपछि उ गर्नु पर्ने, टाल्टुल बाहिर पठाइदिनु पर्ला।
ओहो अङ्कल आउनु रहेछ त, नमस्कार अङ्कल।
नमस्कार नमस्कार। कता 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 आयो?
ए म त यहीँसम्म आउँ त हजुरसित केही पैसा लिन भनेर।
पैसा माग्ने?
हजुर।
ओहो, अघि कुरा बड्डी कुरा थियो त्यही पैसा हो?
हजुर हजुर, त्यही पैसा हो अङ्कल।
ए तिमी हौ?
हजुर।
ए पैसा दिने दिने हेर, आज मेरो जन्मबार भयो, भोलि आए है।
हो ल हुन्छ अङ्कल, भोलि आउँला त। ल ल हुन्छ त।
ल ल।
ल आयो त अङ्कल, म त भोलि भयो भनेर आइगयो त पैसा लाग्न।
हो ट्याक्कै आयो, आउनु त आयो हेर, आउनु त आयो र यसो भयो।
हजुर
घडी घडी आउ मात्रै भन्ने
त्यही त,
ठम्को त्यस्तै भयो बड्डी, यिनको पनि सायद ठिक रहन्छ। यिनको हाम्रो नै यिनको हाम्रो गौरव मिल्दैन।
के गरौँ त नि, भोलि आउनु भन्नु पऱ्यो, फेरि भोलि आयो त अब के गर्नु पऱ्यो। हो
अन्त आउनु आएको थिएँ, सुतेर लाग्यो छ, सुतेरमा कसरी लेनदेन नले बड्डी।
हो भएन त अङ्कल, यो त सुतेर कहिले कहिले जन्मबार हो भयो त के हो।
नै सुतेर लागेको छ। अब सुन, अब हाम्रो 8-9 दिन छोरी जन्माई 8-9 दिन लाग्छ भाँडा।
ए ए
त्यही बेला गर्ने थियो र अब फेरि यसो भयो, फेरि त्यही बेला त दुःख दिन त भयो नि बड्डी।
भएन त, कि दिनु पऱ्यो कि होइन भनिदिनु पऱ्यो, अब नआइ भनिदिनु पऱ्यो।
सुतेर लाग्यो त,
अब झुलेको झुले गर्नु भएन त, दिनु पऱ्यो त अङ्कल।
सुतेर लाग्यो कसो गरौँ त?
के गरौँ त अब, दिनु पऱ्यो अलिअलि छ भने काहीँ।
अब फेरि अब भोलि आइजाऊ भन्ने थिएँ, त्यही बेला आइजाऊ भन्ने थिएँ, त्यसो भयो। अन्त अर्को पनि सुतेर लाग्ने छ बड्डी, यिनको हुँदैन क्या योपालि।
हो
ए के हुँदैन भनिदिनु पऱ्यो त, झट्टै चाहियो होला मान्छे होइन,
यिनलाई झ्याट्टै चाहियो होला पैसा।
चाहिएको थियो, अलिक काम थियो,
झट्टै बाहिर नआइ भनिदिनु पऱ्यो।
ओहो, अब सुतेर खालि नहुने, फेरि पनि एउटा आएर सुतेर फेरि अर्को आएर पनि ऊ पनि बिहाउने छ त।
अब
झ्याट्टै अर्को सुतेर लाग्दा सुतेर लाग्यो भने यो यिनको धोका, यिनलाई पैसा चाहिने, झ्याट्टै चाहिँदैन होला।
झट्टै झट्टै चाहिने मान्छे होइन, झट्टै दिए कि दिनु पऱ्यो कि नआइ
चाहियो
हुँदैन, धोका भएन, बाइयो बाइयो के भने।
भनिदिनु।
काम थियो, त्यसै त।